लाइक अब समटाइम्स तपाईँहरूले यो न्युक्लियाई के हो हैन, न्युक्लियाई अनि अर्को एउटा हुन्छ ganglia. You please don't get confuse with nuclei and ganglia. यो nuclei, if collection of cell body, if collection of cell body, collection of cell body CNS मा छ भने हामी त्यसलाई के भन्छौँ? Let suppose यहाँ क्रेनियल नर्भको मैले ओरिजिन यहाँ देखाएँ, अर सोमेटिक नर्भस सिस्टमको कुनै सोमेटिक नर्भको मैले ओरिजिन देखाएँ यहाँ। सोमेटिक नर्भ, अर्को कुरा के थाहा हुनुपर्छ कि somatic nervous system unlike autonomic nervous system, त्यहाँ के अटोनोमिक नर्भस सिस्टम के हो? बाई न्युरोन सिस्टम हो। बाई न्युरोन सिस्टम मिन्स एउटा यहाँ सिनाप्स आउटसाइड the CNS हुन्छ अनि एउटा न्युक्लियाई यहाँ सिएनएसमा within CNS either brain or the spinal कर्डमा locate हुन्छ भने यो सेल बडी हो, सेल बडी। त यो सेल बडी, if यो सेल बडीको जुन कलेक्सन हुन्छ इफ सिएनएसमा छ भने हामी त्यसलाई के भन्छौँ त? न्युक्लियाई भन्छौँ, न्युक्लियाई भन्छौँ। लाइक अब यो सेल बडी हो भने यो एक्जोन हो अनि यो एक्जोन टर्मिनल हो हैन, अनि यो जङ्सन हो, जङ्सन लाइक यो सिनाप्स हो हैन। भने अब यही सेल बडी, अब यो सेल बडी यहाँ हेर्नु, यो अटोनोमिक नर्भस सिस्टमको पार्ट हो भने let suppose के हुन्छ त? Synapse away from the central nervous system छ अनि त्यो सेल बडी, यो सेल बडीलाई हामी के भन्छौँ त? ग्याङ्ग्लिया भन्छौँ, ग्याङ्ग्लिया भन्छौँ। त त्यसो भए यहाँ पनि यो के हो त? यो this is the if central nervous सिस्टममा छ सेल बडी भने यसलाई हामी के भन्छौँ त? न्युक्लियाई भन्छौँ, न्युक्लियाई भन्छौँ हो। अब तपाईँहरूले समटाइम्स अब क्वेसन रेज गर्न सक्नुहुन्छ, लाइक इन the CNS तपाईँहरूले बेसल ग्याङ्ग्लिया पनि पढ्नुहुन्छ। So basal ganglia is actually misnomered, किनभने यो collection of the cell body हो इनसाइड the CNS, CNS हो भने now it is called as the basal nuclei, basal nuclei. So this is about the nuclei and ganglia. Please don't get confused.